हार्दिक आभार प्रकट गर्न चाहन्छु कि धेरै समय पश्चात फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको जुन यो नगर कार्यालयमा र मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाका पदाधिकारीज्यूहरूसँग फेरि पनि यसरी बसेर महत्त्वपूर्ण विषय र ऐतिहासिक कार्यक्रममा भाग लिने सो अवसर र निमन्त्रण गरिदिनु भएकोमा विशेष गरी आयोजक सभालाई हार्दिक व्यक्तिगत रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी मैले अघि पनि सम्पूर्णलाई क्रान्तिकारी न्यानो अभिवादन भनेर मैले भने। विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि यो हामीले क्रान्तिकारी क्रान्तिकारी भनिन्छ र यो क्रान्ति भनेको चाहिँ के रहेछ त? परिवर्तन भनिन्छ। यो परिवर्तन भनेको चाहिँ के रहेछ? यो चाहिँ अत्यन्तै सूक्ष्म ढङ्गले एकदम केसा केसा केस्रा केस्रा मिलाएर यसलाई चाहिँ अध्ययन गरेर बुझ्नुपर्ने रहेछ। यत्तिकै मुखले क्रान्तिकारी भनेर मात्रै नहुने रहेछ। यो क्रान्तिकारी भन्नाले चाहिँ के रहेछ त, क्रान्ति भनेको चाहिँ के रहेछ त भन्ने विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय छ। साधारण यत्तिकै क्रान्तिकारी भइँदैन रहेछ। जो मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर जय मङ्गोल भन्दैमा मात्रै क्रान्तिकारी भइँदैन रहेछ। र फेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर योगदान दिनुपर्ने हो भने फेरि क्रान्तिकारी हुनै पर्ने रहेछ। यो एक आपसमा अत्यन्तै महत्त्वपूर्ण विषय र यो शब्द र यो शब्दको अर्थ र असर भन्ने निकै गम्भीर र गहकिलो छ भन्ने कुरो चाहिँ तपाईँहरूमाझमा जगजाहेर भएकै कुरा पनि होला र हामीले गर्नै पर्ने पनि रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी आज अत्यन्तै म आभारी किन छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न सभा, केन्द्र सभा, प्रान्त सभा, जिल्ला सभा, नगर सभाहरूको इतिहास हेर्ने हो भने र यथा स्थिति हेर्ने हो भने निकै नै महत्त्वपूर्ण क्षणमा र महत्त्वपूर्ण अवस्थामा उर्लाबारी नगर सभाले जुन खेलेको भूमिका चाहिँ आइसकेको मैले देखिराखेको छु। योभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसन दमन सङ्गठनप्रतिको सकारात्मक चासो र मङ्गोल नेसनल अर्गनाइजेसनप्रति र देशप्रति र भावी सन्तति र भविष्यप्रति चिन्तित भएर योगदान गर्नका निमित्त जुन लालायित भएर, जुन सक्षम भएर र सङ्घर्ष गर्नका निमित्त अगाडि पाइला चालेर यहाँसम्म नगरसभासम्म आइसक्नु भएको जुन अवस्थाले पक्कै पनि यो देशको राजनीतिक अवस्था पक्कै पनि कतातिर ढल्किँदैछ, कतातिर मोडिँदैछ, अब आउने पालो कसको रहेछ भन्ने कुरो चाहिँ यसले पनि निर्क्युल गर्छ र निर्णय गरिराखेको अदेखा रूपमा हामीले महसुस गर्न सक्छौँ। अब यी राज्य सत्ता सञ्चालन गरिराखेका खोस्टा मात्रै भएका, जसको बुद्धि जसको रस सकिसकेका, रस जति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनतिर आइसकेका यी सत्ताधारी तानाशाहीहरूको अब औचित्य छैन भन्ने कुरो चाहिँ अब आजको उपस्थिति र आजको जुन नवनियुक्ति पदाधिकारीज्यूहरूले पनि र नवनियुक्ति भन्दा पनि प्रमोसन अर्थात् बढुवा हुनुभएको छ। किनभने मैले पुरानै दिदीहरूलाई पुरानै देखिराखेको छु। यहाँ चाहिँ 3 वर्ष 4 वर्षदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सङ्गठनलाई योगदान गरिराख्नु भएको, तर पनि जुन नगरसभा जस्तो एउटा गरिमामय एउटा सभामा जुन उन्नति बढोन्नति भएर प्रमोसन भएर तपाईँहरू यहाँ आइसक्नु भएको छ। अघि हाम्रो पूर्व वक्ता आदरणीय मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाका वडा नम्बर 1 का अध्यक्षज्यूले भन्नुभयो, नगरसभामा आइपुग्नु भनेकै जिल्ला सभाको छेउ हो, टाढो छैन भन्नुभयो। त्यो एकदमै मलाई गहन र महत्त्वपूर्ण लाग्यो। तपाईँहरू भनेको नगरसभामा हुनु भनेको तपाईँहरू जिल्ला सभाको छेउमा हुनु हो, खासै फरक छैन, सभा मात्रै फरक हो। र तपाईँहरूले गर्ने भूमिका, तपाईँहरूले गर्नुपर्ने अध्ययन जिम्मेवारी जिल्ला सभासँग नजिक हो। जिल्ला सभासँग नजिक हुनु भनेको फेरि प्रान्त सभासँग पनि धेरै नजिक हुनु हो। यो विभिन्न अध्ययन र हाम्रो अनुभवहरूले पनि बताइराखेको छ कि तपाईँहरू कुनै पनि समयमा आवश्यकता पर्दाखेरि जिल्ला सभामा पनि तपाईँहरू निर्धक्क साथ उभिनका लागि तपाईँहरू तयार हुनुपर्ने, तपाईँहरू त्यो अवस्था र त्यो माइन्ड मेकअप लिएर चाहिँ तपाईँहरूले नगरसभामा काम गर्नुपर्ने अवस्था पनि आइरहेको छ। किनभने विभिन्न विगतका हाम्रो समस्याहरू, विगतमा घटेका घटना परिघटनाहरूले त्यही देखाइराखेको छ कि वडा सभामा, नगरसभामा भएका हाम्रो नारी आदरणीय आमा दिदीबहिनीहरू चाहिँ अहिले जिल्ला सभामा र प्रान्त सभामा, किनभने अहिले यति बेला भनेको लोकतान्त्रिक अभ्यास हामीले गर्नै पर्ने हुन्छ। लोकतान्त्रिक अभ्यास अनुसार जुन संसार अर्थात् पृथ्वी जुन चाहिँ मानव बस्ती जुन बसालिएको छ, जुन मानव बस्तीमा बिग ब्याङ पश्चात र डाइनोसोर युग पश्चात जुन मानव अस्तित्वमा आइसकिसकेपछि संसारभरि जनगणना गर्ने हो भने नेपालमा त मात्रै होइन, संसारभरिकै जनगणना गर्ने हो भने नारीहरू नै काहीँ न काहीँ धेरै भएको र जनसङ्ख्याको हिसाबमा केही न केही तथ्याङ्कले देखाउँछ कि नारी चेलीहरू नै अगाडि छ जनसङ्ख्याको हिसाबमा। तर पनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक रूपमा चाहिँ नारी छोरी चेलीहरू पछाडि परिराखेको अवस्थाले गर्दाखेरि जुन जुन देशमा नारीहरू, छोरी चेलीहरू, आमाहरू पछाडि पर्छ, त्यही देशहरू चाहिँ पछाडि परेको र गरिब भएको यो तथ्याङ्क र प्रमाणले पनि देखाउँछ। यस कारणले गर्दाखेरि पनि पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य चाहिँ के हो भन्दाखेरि आधा आकाश ओगटेको ती नारी आमाहरूलाई राजनीतिक रूपमा वञ्चित गरियो, सामाजिक रूपमा र सांस्कृतिक रूपमा र शैक्षिक रूपमा वञ्चित गरियो र हामीले पछाडि पारियो भने पक्कै पनि आधी हाम्रो जमिन बाँझो रहन्छ। त्यो भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ आधी असफल हुनु जत्तिकै भएकोले गर्दाखेरि पनि तपाईँहरू पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर तपाईँहरू सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, राजनीतिक रूपमा, शैक्षिक रूपमा क्रान्ति गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र हुनुपर्छ। र हाम्रो समाजलाई पनि परिवर्तन र रूपान्तरण गरेर चाहिँ हामीले अग्रगामी रूपमा चाहिँ छलाङ मारेर हामी अगाडि बढ्नुपर्छ। हिजो जे थियौँ आज अब त्यो रहनु भएन, आज जे छौँ भोलि त्यो रहनु भएन। मानवको स्वभाव भनेको परिवर्तन हो, पशु भनेको परिवर्तन हुँदैन। मैले बार बार भनिराखेको छु, हामी मान्छे भइसकिसकेपछि परिवर्तनशील प्राणी हो। हिजो ओडारको युगदेखि ढुङ्गे युग, ढुङ्गे युगदेखि जङ्गली हुँदै हामी कृषि युगदेखि अहिले वैज्ञानिक युगदेखि आज आर्टिफिसियल युगमा, एआईको युगमा आइसकेका छौँ, स्मार्ट युगमा आइसकेका छौँ। अब हामी हातमा स्मार्टफोन बोकेर जङ्गली युगको सोचाइ बोकेर बस्ने अवस्था त्यो समयले हामीलाई दिँदैन। अझ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकिसकेपछि त कम्तीमा पनि हामी वैज्ञानिक सोच र रूपान्तरण भावना र अग्रगामी नीतिलाई आत्मसात गरेर ती पाइलाहरूलाई अगाडि र जुन बाटोमा हामी हिँडिराखेका थियौँ, त्यो भ्रममा हामी बाँचिराखेका थियौँ, जुन रूढिवादी र अचेत अवस्थामा अन्धविश्वासमा बाँचिराखेका थियौँ, अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि कम्तीमा पनि हामीले सत्य र तथ्यमा टेकेर हामी वैज्ञानिक विचार र वैज्ञानिक आधारमा हामी अगाडि बढ्नुपर्छ। होइन भने आउने युवा पुस्ताले, आउने जेनेरेसनले हाम्रो विश्वास गर्दैन। अहिलेसम्म हामी रूढिवादी मान्छौँ, त्यसलाई हामी आत्मसात गर्दाखेरि पत्याउँछ, तर भोलिको आउने जेनेरेसनको लागि हामी सोच्न सकेनौँ भने ती रामचन्द्र पौडेल, केपी ओली, माधव कुमार नेपाल, शेरबहादुर देउवाहरूभन्दा, प्रचण्डहरूभन्दा हामी केही पनि फरक हुँदैनौँ। भोलिको दिनमा तपाईँ हामी कोही पनि यहाँबाट मन्त्री होला, संसद होला, राष्ट्रपति होला, तर हाम्रो विचारभित्र चाहिँ त्यही रूढिवादी। अस्ति हेर्नुभयो नि, जनै पूर्णिमाको दिन संसार कहाँ अगाडि बढिराखेको छ। संसारलाई मेसिन गनले, तोपले हान्दाखेरि पनि नफुट्ने सिसा बनाएर बुलेट प्रुफ कारमा संसारको विज्ञान र संसारको टेक्नोलोजीहरू अगाडि बढिराखेको छ। तर हाम्रो देशमा 3-4 सरको धागो बाँधेर रक्षा हुन्छ है भनेर रक्षाबन्धन बाँध्दै हिँडिराखेको छ। र प्रधानमन्त्री र राष्ट्रपतिले पनि अब रक्षा हुने रहेछ हाम्रो भनेर डोरो बाँधिराखेको सामाजिक सञ्जालमा हालिराखेको छ। यस्ता चिन्तन र यस्ता रूढिवादी, यस्ता पश्चगामी र यस्ता यथास्थितिवादी सोच भएका यस्ता मान्छेहरूले, यस्ता व्यक्तिहरूले देश सञ्चालन गरिसकेपछि हाम्रो देश कता जान्छ भन्ने कुरा तपाईँहरूले हेरिराख्नु भएको छ। आजभन्दा 4-5 दिन अगाडिको समाचार तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला।
नेपालीहरूको सार्वजनिक ऋण फेरि पनि थप बढेर 25 खर्ब पुग्यो भनेर सार्वजनिक रूपमा समाचारहरूले भनिसक्यो। हाम्रो देश कतातिर यिनीहरूले लाँदैछ? 5-6 करोडको जनै चाइनाबाट झिकाएर अनि पञ्चाङ्गन सङ्गठनले, संस्थाले चाहिँ निर्णय गरे अनुसार, ए प्रधानमन्त्री हो, ए राष्ट्रपति हो, तिमीहरूले 1:30 बजीभन्दा 1 बजेर 30 मिनटभन्दा अगाडि तिमीहरूले रक्षाबन्धन अर्थात् जनै फेर्यौ भने यो देशमा तिमीहरूको अनर्थ हुन्छ भनेर दुई तीनजना ब्राह्मणहरूले घोषणा गर्नु बित्तिकै थुरुरुरु कामेर प्रधानमन्त्री र राष्ट्रपति 3 बजे पछाडि मात्रै डोरो बाँधेको सार्वजनिक रूपमा समाचार बाहिर फाल्यो। एउटा धागोमा यति धेरै यिनीहरूलाई डर रहेछ, तर नेपाली नागरिक र नेपालको चिन्ता यिनीहरूमा छैन रहेछ भन्ने कुरो त्यहाँबाट पनि स्पष्ट हुन्छ। मैले अघि भने, संसार मङ्गल ग्रहमा अब बस्ती बसालेर चाहिँ अबको 20 देखि 30 वर्षभित्रमा त्यहाँ एउटा आधुनिक बस्ती बसाउँदैछ मङ्गल ग्रहमा। रकेटमा मान्छे हिँडिराखेको छ, हामी यहाँ सिटी सफारी पनि हिँड्न सकेका छैनौँ। कति पछाडि छौँ। तपाईँहरूले अध्ययन गर्नुहोला, विभिन्न वैज्ञानिक अध्ययन अनुसन्धान गर्नुहोला, युरोपभन्दा हाम्रो देश 400 वर्ष पछाडि छ भन्ने कुरा तथ्यले देखाउँछ। 400 वर्ष भनेको कति हो? 400 वर्ष हामी त्यति पछाडि छौँ। हाम्रो चिन्तन त्यति पछाडि छ, हाम्रो सोच त्यति पछाडि छ। यी प्रधानमन्त्री राष्ट्रपति भएकाहरूको सोच परिवर्तन भएन, किनभने 70 काटेका वृद्धहरू मात्रै यिनीहरू छ। अब वृद्ध भत्ता खाने बेलामा प्रधानमन्त्री र राष्ट्रपति भइसकेपछि यिनीहरूको चिन्तन कहाँ हुन्छ होला? यो युग भनेको एआईको युग हो, स्मार्ट युग हो। हाम्रो आँखा फुट्ने गरी टेक्नोलोजी र विज्ञान हामीले हेरिराखेका छौँ, सदुपयोग गरिराखेका छौँ, तर हाम्रो चिन्तन गोबरमा छ। हाम्रो मान्छेहरू यहाँ हेर्नुहोला, भिडियो मसँग पनि छ, मा भन्दै गाईको गोबर खाइराखेको देखिन्छ, पिसाब खाइराखेको देखिन्छ। खोलाबाट ढुङ्गा बोकेर ल्यायो अनि त्यही ढुङ्गालाई अबिर हालेर चाहिँ मलाई पैसा दिनु होला भनेर ढुङ्गासँग मागिराखेको छ। नेपालीहरू त्यहाँ छ। दक्षिण एसियाका, नेपालका मात्रै नभएर दक्षिण एसियाका यो जुन रूढिवादी संस्कारमा हुर्किएका हामी जति पनि संसारको सबैभन्दा लाटो भनेर चिनिएका तथ्याङ्कले देखाएको छ। विश्व पपुलेसनको बौद्धिक क्षमताको तथ्याङ्क अनुसन्धान गर्दाखेरि 2023 को तथ्याङ्कले के देखाउँछ भन्दा नेपालीहरू संसारकै लाटो नागरिक भनेर देखाएको छ। जम्मा 42.59 मात्रै अङ्क लिएको छ। संसारमा सबैभन्दा बाठो र बौद्धिक नागरिक भएको देश जापान भनेर 106.48 पोइन्ट अङ्क लिएर चाहिँ उहाँहरू संसारकै सबैभन्दा अग्रगामी र चेतनशील बौद्धिक भएका नागरिक बस्ने जापान भयो। त्यही हाम्रो दाजुभाइहरू थिए। उनीहरूको काटेर रगत लिएर यहाँ मेडिकल ल्याबमा परीक्षण गरौँ र हाम्रो रगत टेस्ट गरौँ, डिएनए एउटै हुन्छ। तर हामी कहाँ पुग्यौँ र उहाँहरू कहाँ पुग्नुभयो? दोस्रोमा रहेको ताइवान, तेस्रोमा रहेको हङकङ, सिङ्गापुर चौथोमा, पाँचौँमा चाइना, छैठौँमा दक्षिण कोरिया। यो सबै हाम्रो मङ्गोल राष्ट्रहरू संसारकै बौद्धिक क्षमता भएका बौद्धिक व्यक्तित्वहरू बस्ने राष्ट्रहरू भनेर हाम्रै मङ्गोल राष्ट्रहरू, हाम्रै दाजुभाइहरू कहलिए। तर त्यही संसारको बौद्धिक भएका दाजुभाइका यहीँ तल्लोपट्टि, डाँडा तल्लोपट्टि भएका दाजुभाइका अवस्था कहाँ छ? बग्रा खोलादेखि ढुङ्गा ल्याउने, अबिर हाल्ने, दुई तिनवटा धुप बाती बालेर अनि फेरि पैसा माग्ने ढुङ्गासँग। यो अवस्थामा हाम्रो मस्तिष्कलाई कैद गरेर सामाजिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा हामीलाई चाहिँ अपाङ्ग बनाइसकेको छ। यो चिन्तनबाट हामी पक्कै पनि हामी अग्रगामी रूपमा हामी छलाङ नमारी आगामी दिनमा हाम्रो परिवर्तन सम्भव छैन, छैन। तपाईँहरू भन्नुहोस्, हुन्छ भन्नुहोस्, तर तपाईँको सोच मात्रै हुनेछ। तर परिवर्तन नभए, तपाईँ आफूबाट परिवर्तन नभए, वैज्ञानिक सोच नराखी अब हाम्रो उपाय छैन। यो चाहिँ सत्य हो। तपाईँहरू अध्ययन गर्नुहोला। हाम्रो धार्मिक सोचबाट, हाम्रो संस्कारगत सोचबाट, हाम्रो जातिगत सोचबाट माथि उठेर एउटा मानवताको सोच र वैज्ञानिक र प्राकृतिक सोचमा हामी आउन सकेनौँ भने हामी दुःख पाउन र पछाडि पर्नको लागि तयार हुँदा हुन्छ। त्यति हो। अग्रगामीको लागि, हामी अगाडि बढ्नुको लागि, परिवर्तन हुनुको लागि हामीले विज्ञानलाई बुझ्नु सिवाय हाम्रो अर्को विकल्प छैन। किन?
हाम्रो यही ठिक छ, ओडार युग नै ठिक छ, कृषि युग नै ठिक छ, जङ्गली युग नै ठिक छ भनेर अब सम्भवै छैन। प्रत्येक व्यक्तिको गोजीमा जुन पश्चगामी सोच भएका, जुन राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले पनि स्मार्टफोन बोकेर हिँडिराखेको छ। त्यो भनेको पश्चगामी सोच हो, पछाडि फर्किने सोच हो, यथास्थितिवादी सोच हो, त्यहीँ रहिरहनुपर्छ भनेको। 240 वर्ष राजतन्त्र भनेको कति देशलाई पछाडि पार्यो भन्ने कुरो इतिहास हेर्नुहोला, प्रमाण हेर्नुहोला, कति पछाडि पार्यो। युरोप र संसारको तथ्याङ्क हेर्दाखेरि नेपाल 400 वर्षले युरोपको दाँजोमा, जापान, कोरिया, चाइनाको दाँजोमा 400 वर्ष पछाडि नेपाल छ भन्नु र महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 30-35 वर्ष अगाडि, 40 वर्ष अगाडि नेपाली राजनीतिमा अदेखा सच्चाइमा 464 वर्ष अगाडिदेखि यो देश धोती र जनै लाएकाहरूले कब्जा गर्यो भनेर तथ्याङ्क निकाल्नु सेम भएको छ। जब धोती र जनै लाउनेहरूले यो देशमा हालीमुहाली सुरु गर्यो, ठ्याक्कै त्यो दिनदेखि युरोप, जापान, चाइनासँग हामी पछाडि परेको तथ्याङ्क यो अहिलेको वैज्ञानिक तथ्याङ्क र त्यो अनुसन्धानले पनि बताउँछ। त्यसो भएकोले गर्दाखेरि हामी कार्यक्रमहरूमा यसरी उपस्थित भएर दिनै दिन घर दैलो जति नै हिँडे पनि, जति नै कार्यक्रममा उपस्थित भए तापनि हाम्रो सोच र चिन्तन परिवर्तन गर्नु सकेनौँ भने भोलिको दिन मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट प्रधानमन्त्री भए पनि, एक गुन्डा राष्ट्रपति भए पनि, थप्पकना मन्त्रीमण्डल भए तापनि हाम्रो उपलब्धि हुने छैन र युगान्तकारी परिवर्तन हुने छैन। परिवर्तन भनेको हामी राष्ट्रपति प्रधानमन्त्री बन्नु मात्रै होइन के, हाम्रो सोच चिन्तन परिवर्तन हुनु पर्यो। हाम्रो दिमाग भनेको कति हुँदो रहेछ भन्दाखेरि 2.5 पेटाबाइट हुँदो रहेछ, भनेको 25 लाख जिबी हाम्रो मस्तिष्कको क्षमता हुँदो रहेछ। त्यो विज्ञानले नापिसकेको छ। हाम्रो दिमाग चाहिँ 25 लाख जिबी हुँदो रहेछ। तर हामीसँग साधारण एउटा मोबाइल नभएको 64 जिबी होइन भने 128 जिबीको मोबाइल बोकिराखेका छौँ। यो मोबाइलभित्र कति हामीले सफ्टवेयरहरू, कति प्रोग्रामहरू, कति फिल्महरू, कति एपहरू अटाएका छौँ। तर हाम्रो मस्तिष्क 24 लाख जिबी यानि कि 2.5 पेटाबाइट त्यत्रो क्षमता भएको हाम्रो मस्तिष्कमा आज हामीले ढुङ्गालाई पूजा गर्ने होइन, एउटा पशुलाई पूजा गर्ने, कागलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने अनि मान्छेलाई मार्ने जुन चेतना हामीलाई घुसाइदिएको छ, यसलाई सर्लक्क पल्टाएर परिवर्तनको वैज्ञानिक युगमा हामी नलगी हुँदैन भन्ने यो मेरो तथ्याङ्क धारणा र यो निचोड पनि हो। त्यस कारणले गर्दाखेरि पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नीतिगत कार्यक्रमहरू छँदैछ, तपाईँहरूले बुझ्नुभएकै कुरा हो। तर यति आजको मेरो भनाइ चाहिँ के छ भन्दाखेरि आज जुन नगरसभा स्तरीय जुन कार्यक्रम भयो, यो पक्कै पनि नगरसभामा आइसक्नुभएका तपाईँहरू अग्रज व्यक्तित्वहरूले यतिको हामी परिवर्तन हुनुपर्छ भन्ने सोच र चिन्तन, परिवर्तन भनेकै क्रान्ति हो। अरू कुरा के गर्नु, हाम्रै राईहरू पनि अहिले धेरै हामी फसेका छौँ। म पनि एउटा राई समुदायबाट भएकोले गर्दाखेरि हामी पनि ढुङ्गा पुज्दै बसिराखेका छौँ। हाम्रो समाज त्यही छ। मोबाइल गोजीमा चाहिँ स्मार्टफोन बोकिराखेको छ, आँखा फुट्ने गरी संसार हेर्छ मोबाइलमा, अनि भरे बेलुका गएर फेरि हाम्रो राईहरू पनि ढुङ्गा नै पूजा गरिराखेको छ। परिवर्तन कहिले हुने हो के? हाम्रो संस्कार भनेर मात्रै भएन, हाम्रो धर्म मात्रै भनेर हुने हो भने आजभन्दा 18 पुस्ता अगाडिदेखि लिएकै पक्रिराख्ने हो भने परिवर्तन किन खोज्नु, नखोजौँ बरु। परिवर्तन यदि चाहिएको हो भने हामी परिवर्तन हुनुपर्छ। जुन अवैज्ञानिक तत्त्वहरू छ, अवैज्ञानिक चिजहरू छ, त्यो छोड्नुपर्छ बिस्तारै बिस्तारै। सक्नुहुन्छ आज छोड्नु, सक्नुहुन्न भने बिस्तारै बिस्तारै त्यस विषयमा बहस छेड्नुपर्छ। सर्वप्रथम त हामीले त्यो विचार जाग्नु पर्यो नि त। आजै हामीले त्यो पूजा गर्नु छोड्नुपर्छ भन्ने होइन, तर त्यो पूजा चाहिँ सकारात्मक छ कि नकारात्मक छ भन्ने कुरो हाम्रो चिन्तनले, चिन्तनभित्र, मानसिकभित्र, दिमागलाई लडाउनु पर्यो र वैज्ञानिक सोचलाई जिताएर हामीले अगाडि बढाउनु पर्यो नि त। रूढिवादी सोचलाई जितायो भने हामी फेरि पछाडि नै पर्ने। त्यसो भएकोले गर्दाखेरि मैले यति भने, तपाईँहरूको जुन आजको गरिमामय कार्यक्रममा हामी परिवर्तन हुनुपर्छ, क्रान्ति के हो भन्ने विषयमा चाहिँ तपाईँहरूले जानकारी राख्नुपर्छ, किनभने हामीले क्रान्ति गरिराखेका छौँ। अघि पनि यहाँ हाम्रो प्रमुख अतिथिज्यूले पाँचवटा क्रान्तिको जुन प्रतिनिधित्व स्वरूप क्यान्डल बाल्नुभयो, पटक पटक हामीले मैनबत्ती बाल्छौँ, 5वटा क्रान्ति भन्छौँ। हामीले के के क्रान्ति गर्यौँ त? अध्यक्षज्यू मात्रै क्रान्ति गरेर परिवर्तन भएर त हुँदैन है, यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। सचिवज्यू मात्रै क्रान्ति गर्नुहुन्छ, परिवर्तन गर्नु भएर बस्नुभयो भने हुँदैन। तपाईँ हामी सबैहरू चाहिँ ताली बजाउने मात्रै भयो भने त भोलि उहाँ संसद हुनुहोला, अध्यक्षज्यू मन्त्री हुनुहोला, उहाँ जुन उहाँको बुझाइ अनुसार उहाँ चल्नुभयो भने तपाईँ हामी त्यो लेभलमा हामीले बुझेनौँ भने उहाँको दुश्मन तपाईँ हामी नै तयारी हुन्छौँ। अहिले एमालेको दुश्मन एमाले नै किन छ? काङ्ग्रेसको दुश्मन काङ्ग्रेस किन छ? राप्रपाको दुश्मन राप्रपा किन छ? र रासोपाको दुश्मन रासोपा, माओवादीको दुश्मन माओवादी छ किन? जति बेला क्रान्ति गर्दाखेरि उहाँहरूले ग्रास लेभल स्थानीय तहको नागरिकहरूलाई आफ्नो उद्देश्य, आफ्नो एजेन्डा, आफ्नो भिजन स्पष्ट बुझाएकै थिएन। यस कारणले गर्दाखेरि उहाँहरू आज असफल हुनुहुन्छ, असफल भइसक्यो। त्यसो भएकोले गर्दाखेरि हामी भोलिको दिनमा हाम्रो त्यो युग नआओस् कि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनकै कार्यकर्ताहरूले मङ्गोल नेसनल अर्गनाइजेसनकै नेता कार्यकर्ता अर्थात् राष्ट्रपति प्रधानमन्त्रीहरूको पछाडि लाग्ने त्यो वातावरण नहोस् भन्नका निमित्त पनि आजैदेखि तपाईँ हामीले सबै बुझेर क्रान्ति भएर क्रान्ति गरेर चाहिँ 5वटा क्रान्तिहरू हामीले परिवर्तन गर्नुपर्नेछ। जुन राजनीतिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक सांस्कृतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, यो त हाम्रो परिवर्तन गर्नै पर्नेछ, होइन भने हाम्रो सम्भव छैन। जुन अहिलेको आएको लोकतन्त्र भनेको लोकतन्त्र मात्रै हो। अब हामीले वैज्ञानिक लोकतन्त्रको पनि परिकल्पना गर्नुपर्छ। त्यसकै उदाहरण हो आज तपाईँहरू हुनुहुन्छ। मैले अघि भने संसारमा आधा आकाश ओगटेको नारी, आमा, छोरी चेलीहरू तपाईँहरू राजनीति गर्नु भएन भने सोच्नुहोस्, आधी नेपाल बाँझो हुन्छ, आधी राजनीति अपुरो हुन्छ। चन्द्रमा मङ्गल ग्रहमा पुग्ने हाम्रो सपना आधी बाटोमै अपुरो हुन्छ। त्यति तपाईँहरूसँग शक्ति छ। तर हाम्रो छोरी चेलीहरू सबैभन्दा हाम्रा दुश्मनहरूको शिकार बन्ने गर्छन्। तपाईँहरूले याद गर्नुहोला, तपाईँहरूले अनुभव पनि गर्नुभएको होला। एउटा थालमा ऋण काटेर ल्यायो, 400 रुपियाँ केजीको स्याउ किन्यो, 200 रुपियाँ पावाको अङ्गुर किन्यो, बिहानै सोमबारे व्रत लिएर चाहिँ मन्दिर आयो। हाम्रो छोरी चेलीहरूले त्यसरी शिकार गरिरहेको छ। अहिले त झन् आम्मामामा, आफै पीडित एकजना गायिका नेपालको सन्दर्भमा भन्ने हो भने विष्णु माझी भन्ने नाम गरेको, निकै स्वरको धनी, निकै उत्कृष्ट विष्णु माझी भन्ने नाम गरेको महिला, ऊ आफै पीडित छ, महिला पीडित छ, तीजको गीत गाउँछ, करोडौँले हेर्छ, अनि छम छम्की रातो साडी लाएर नाच्छ। त्यो तीज कसरी सुरु भयो? महिलाहरूलाई दमन गरिएको त्यो एउटा पात्रको रूपमा निर्देशित आएका कुराहरू हो। त्यो कसरी कहिलेदेखि राईहरूको तीज भयो, तामाङहरूको कहिलेदेखि तीज भयो? रातो साडी लायो, यत्रो, अब बिचरा गरिबको त सुन हुँदैन, ग्यारेन्टीवाला यत्रो सुन लायो अनि छम छमी नाच्यो। शासकहरूको श्रीमतीहरू असली असली सुन लाएर नाच्छ, हाम्रो श्रीमतीहरू नक्कली सुन जस्तो देखाएर पोयाकी पोयाक नाच्छ भनेर एउटा लिम्बूले साह्रै नमिठो भनेको छ, पोयाकी पोयाक नाच्छ भनेर चाहिँ भनेको छ कि। त्यत्तिको भन्दा पनि हाम्रो छोरी चेलीहरू नाक नदुख्नु रहेछ क्या। त्यति साह्रो भन्दाखेरि पनि एउटा आर्य चेलीले त भनेछ, भक्कु गाली गरेछ, तिमीहरू थेत्ते चिम्से सुँगुरको मासु खाएर आएर हामीसँग यहाँ तीजमा नाच्नु तिमीहरूलाई सुहाउँदैन भनेर डर दिएको छ। नाच्छौँ के नाच्छौँ के भन्दै तल त कमेन्ट त के गर्छस् तैँले पो भनिरहेको, नाक पो दुख्छ होला भनेको त तिमीहरूको तीज आजदेखि हामी बहिष्कार गर्छौँ भनेर क्रान्ति पो गर्छ होला भनेको त नाच्छौँ के नाच्छौँ के के गरेर भनेर कमेन्ट गरिदिएको रहेछ। लु सकिएछ भनेर मैले छोडिदिएँ। कमेन्टहरू पनि हेर्नु छोडिदिएँ। त्यसो भएकोले गर्दा हामी रूपान्तरण हुनुपर्छ। हाम्रो छोरी चेली के रातो साडी लाएर तीजमा नाच्दा मात्रै हाम्रो सबै खुसी हुने हो त? खुसी भनेको हाम्रो मस्तिष्क, यो जुन नियोकोर्टेक्स ब्रेन भन्छ नि, नयाँ आधुनिक मस्तिष्कबाट हामीले त्यो हार्मोन उत्पादन गर्ने हो के? तपाईँ कोदो गोडिराख्नुहोस्, धान गोडिराख्दाखेरि पनि खुसी महसुस गर्नुहोस् त, कति त्यहीँबाट खुसी मिल्छ। तर जति बेला तपाईँ चाहिँ रातो साडी लाउँदाखेरि नाच्नु पर्यो भने तपाईँ सबैभन्दा संसारको दुःख महसुस गर्नुहोस् त, तपाईँलाई जानै मन लाग्दैन त्यो दिनदेखि, भन्दा जान मन लाग्दैन, भन्दा भन्दा। त्यो हो के खुसी कति बेला, दुःख कति बेला उत्पन्न हुन्छ भन्दाखेरि हाम्रो मस्तिष्क नियोकोर्टेक्स ब्रेनले उत्पादन गर्ने हार्मोन हो के। हामी कहाँ खुसी हुने भन्दाखेरि त्यो हाम्रो मस्तिष्कले तयार गर्ने हो कि खुसी र दुःख भनेको। मनोनित हुनुभयो नगरसभामा, तपाईँहरूले अत्यन्तै यो सुअवसर, अघि पनि भन्नुभयो नि, यो भोलिको दिनमा साधारण मान्छेले नगर सदस्य बन्नुको लागि धेरै दाँतबाट पसिना चुहाउनु पर्ने हुन्छ। नगर सदस्य बन्नु, मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सदस्य, जिल्ला अध्यक्ष, नगर अध्यक्ष बन्नु भोलिको दिनमा फलामको चिउरा चपाए जस्तो गाह्रो हुन्छ। किन? मङ्गोल नेसनल अर्गनाइजेसनको उर्लाबारी नगर अध्यक्ष भोलिको दिनमा 10 वर्ष पछाडि उर्लाबारी नगर अध्यक्ष भनेको त संसारले चिन्छ त्यो मान्छेलाई। जापानमा बस्नेले चिन्छ, अमेरिका बस्नेले चिन्छ, उर्लाबारी मङ्गोल नेसनल अर्गनाइजेसनको उर्लाबारी नगर सदस्य भनेर इन्टरनेसनल रूपमा उसको पहिचान हुन्छ। त्यस्तो चिज हो यो। आज तपाईँ हामीले सहज रूपमा जस्तो, तर हामीले यसलाई सहज रूपमा लिनु भएन भन्दै तपाईँहरूको जुन कार्य सफलता रहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभासँग हामी जहिले किप इन टच छौँ, हामी एकदम नजिक छौँ, हामी सहकार्य गरिराखेका छौँ, हामी रात दिन यहीँ भेट हुन्छौँ। एउटा सभाको रूपमा, आधिकारिक रूपमा, एउटा चाहिँ फर्मालिटीको रूपमा मात्रै प्रान्त सभाको होइन, केन्द्र सभाको नगर प्रमुख हो, तर मानवीय हिसाबमा तपाईँ हामी दिदीभाइ दाजु बहिनी एउटा हो, एउटा घरको परिवार जस्तो। मङ्गोल मङ्गोल एक हौँ भनेको के हो? थोडी न जिल्ला सभा बेग्लै अहो त्यस्तो होइन नि। भोलि तपाईँ जिल्ला अध्यक्ष हो, भोलि म जिल्ला सदस्य हुन सक्छु, के हो के नि? त्यसो भएकोले गर्दा समान हो। तर हामीले अध्ययन र क्रान्तिको हिसाब चाहिँ हामीले पक्कै पनि सोच्नुपर्ने, गम्भीरताका साथ लिनुपर्ने समय आएको छ भन्न चाहन्छु। यो भन्दै, यति भन्दै तपाईँहरूको समय पनि थोरै लिएँ। तपाईँहरूको कार्यकालको फेरि पनि मुरी मुरी शुभकामना र तपाईँहरू यहाँ मनोनित हुनुभयो, तपाईँहरूलाई धन्यवाद पनि, बधाई पनि दिन चाहन्छु भन्दै मेरो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई बिदा हुँदाको फेरि पनि क्रान्तिकारी अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल।